हेलो अनि नमस्ते मेरो फ्रेन्डहरू। र आज पनि स्वागत छ मेरो सानो मिनी भ्लगमा। आज चाहिँ हामी के गर्न लागेको भन्दाखेरि अहिले हामी जान लागेको छौँ विशाल मार्ट। सिक्किममा चाहिँ जुन नयाँ नयाँ खोलेको हो, सो त्यहाँ चाहिँ अहिले सेल लागिरहेको छ अरे। सो एकचोटि घुम्न जाऊँ, अब घरको लागि केही पाइन्छ कि भनेर निक्लेको हामी चाहिँ। अनि म के के लिएर आउँछु म तपाईँहरूलाई देखाउँछु ल। अहिले म रेडी हुँदैछु। आज चाहिँ म यो ब्याग बोक्ने छु। मोस्ट इम्पोर्टेन्ट चाहिँ अहिले रेनी सिजन छ, त्यसको लागि चाहिँ छाता, अम्ब्रेला। सो यो चाहिँ सधैँ आफूसँग राखिराख्नुपर्छ, पानी परे पनि नपरे पनि रेनी सिजनमा, किनभने कन्फर्म पानी पर्छ सिक्किममा त। झन् आजभोलि बेलुका भयो कि पानी पर्न थालिहाल्छ। सो अहिले त यहाँ 5 बज्न लागिसक्यो, त्यही भएर छाता त लग्नु पर्यो। सो गाइज, म पनि रेडी भएँ। अब म एकैचोटि आएर तपाईँहरूलाई के के लिएर आएँ भनेर म देखाउँछु।
ल, यो हेर्न सक्नुहुन्छ साथीहरू, हेर्नु न कति उकालो छ। यो चाहिँ हाम्रो बजार जाने बाटो हो, सर्टकट बाटो, तर उकालो चढ्नुपर्छ। अनि अब चाहिँ आइपुग्यो फाइनल्ली माथि रोडमा। हेर्न सक्नुहुन्छ कस्तो दामी देखेको छ भ्यू, पुरा क्लाउडी भइरहेको छ। सिक्किममा चाहिँ भ्यू चाहिँ दामी देखिरहेको हुन्छ। सो अब चाहिँ म फेरि लाग्छु बाटोतिर। अनि यो चाहिँ हामी रोडबाट निक्लेपछि देखेको, अनि मलाई कस्तो राम्रो लाग्यो, सो त्यही भएर खिचेको। र मेरो फुच्चुले नि हेर्दैछ। यो हो बाटो। मेरो फुच्चु चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, लालपरी हेलो भन्दैछ तपाईँहरूलाई। आज चाहिँ रोड खाली रहेछ, नभए पुरा जाम हुन्छ। र फाइनली हेर्नु, हामी विशाल मार्ट पनि आइपुग्यो। हामी चाहिँ घरदेखिबाट हिँड्दै हिँड्दै आएको, दिदीबहिनी गफ गर्दै गफ गर्दै आरामले। धेरै टाढा पनि थिएन, नजिकै हो, हिँडेर नै पुगिहाल्छ भनेर हामी हिँड्दै आएको। ल, विशाल मार्ट पनि पुग्यो, तर भित्रको चाहिँ मैले केही क्याप्चर गरेको छैन। सो एकैचोटि बाहिर आएपछिको मात्रै छ ल। भित्र चाहिँ अलिक क्राउड भएको भएर मैले बनाएन। विशाल मेगा मार्ट। मेरो फुच्चुले चाहिँ के के सपिङ गर्यो भनेर देखाउँदैछ। अनि उसको न्यू ब्याग, त्यही विशाल मार्टमै किनेको ब्याग पनि। ल, अब चाहिँ हामी विशाल मार्टबाट गएको। अब चाहिँ कहाँ जाने भनेर सोच्दै थियो हामी दिदीबहिनी। सो अब चाहिँ गाडी चढेर हामी लाग्यौँ। पानी पर्ला जस्तो भएको थियो, त्यही भएर गाडी चढेको, तर पानी चाहिँ परेन। ल, यो चाहिँ हो लेडिजहरूको फेभरेट पार्ट। यो चाहिँ जुडियोमा हो। जुडियोमा चाहिँ यसो घुम्न आएको बहिनी र म, केही पाइन्छ कि भनेर। सो जुडियो पनि घुम्यौँ, तर त्यति खासै पाएन। सो हामी फर्किहाल्यौँ जुडियोबाट। हेर्नु त, अँध्यारो पनि भइसकेछ। अब चाहिँ घरतिर लाग्नु पर्यो भनेर बहिनी र म फेरि हिँड्न थाल्यौँ। अँध्यारो भइसक्यो। यो चाहिँ तपाईँहरूलाई देखाउँछु भनेर नाइट ग्याङटक सिटीको भ्यू हेर्न सक्नुहुन्छ, कति राम्रो देखेको छ। झिली र मिली कति राम्रो देखेको छ है। यहाँ हेर्नु न, बहिनीलाई थाकेर, मैले चाहिँ सोचेँ के हेरिरहेको छ भनेर ठानेर, तर ऊ चाहिँ थाकेर त्यसरी बसेको रे। सो गाइस, फाइनली हामी घर पनि आइपुग्यो। पुरा थाकेको छु। र हामी चाहिँ जुडियो र विशाल मार्ट गयो। त्यहाँबाट मैले के के लिएर आएको छु म अब तपाईँलाई देखाउने छु। हेर्न सक्नुहुन्छ, एक झोला लिएर आएको छु मैले चाहिँ। यो चाहिँ मम्मीको लागि नाइटी लिएर आइदिएको दुइटा। यो चाहिँ 300 पर्यो दुइटाको। विशाल मार्टमा सस्तो रहेछ। र मम्मीसँग म बोल्दै पनि छु भिडियो कलमा, सो मम्मीलाई पनि देखाएँ। यो हो मेरो सानो ब्याग, 200 ओन्ली। कति क्युट छ है। र मम्मीलाई पनि देखाउँदैछु। अब चाहिँ यो हो मेरो pencil bag, not pencil bag, lipstick bag। यसमा म लिपस्टिक हाल्छु। र यो चाहिँ मेरो फुच्चुको ब्याग हो, यो पनि 200को हो। र अब चाहिँ यो ह्यान्ड वास रिफिल गर्नुलाई यो क्लिप हो, कपडा च्याप्नुको लागि जति भयो भने पुग्दैन। सो यो चाहिँ मिरर लिएर आएको मैले, ओन्ली 160। यो चाहिँ मैले दुइटा लिएको छु, एउटा ठुलो एउटा सानो, वासरुमको लागि हो। सो अब नेक्स्ट ह्यान्ड क्रिम। अनि जुडियोबाट चाहिँ खासै केही पाएन, सो मैले पर्फ्युम लिएर आएँ। म पर्फ्युमै लिन गएको थिएँ, मेन चाहिँ म अर्को पर्फ्युम लिन गएको थिएँ, त्यो चाहिँ पाएन। सो मैले यो लिएर आएँ। यो पनि राम्रै छ, क्युट छ, यसको स्मेल सफ्ट छ। सो हेर्नु कति क्युट छ नि।
अनि मैले अरू चाहिँ नेल पोलिस लिएर आएको छु। अनि यो चाहिँ कस्तो क्युट लाग्यो हेर्नु न, ह्यान्डी के ब्यागमा हाल्नुको लागि। सो त्यही भएर मैले यो पनि लिएँ। वाइप टिस्यु हो यो चाहिँ। र अब चाहिँ भोक लागेको भएर साफाले खानु लागेको। ल त साथी।
यही भन्दै आजको मिनी भ्लग चाहिँ म बन्द गर्छु र सबैले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु है। मलाई त लाज लाग्यो। बाई।